आदरणीय दर्शकबिनहरू, तपाईहरु अहिले यो क्षेत्र बाह्रकुने दह हो। हामी अहिले आज काम विशेषले गर्दाखेरि हामी आज छुट्टी गरेका छौँ, त्यसकारण आज यो क्षेत्रमा प्रवेश गरेका छौँ गाइज। तपाईहरु देख्न सक्नुहुन्छ आजको खास मान्छेको भिडभाड त छैन, र पनि आज हामी यहाँदेखि घुम्ने प्लान बनाएर माथिको ज्यामिरे दहसम्मको यात्रा तय गर्नेछौँ। ल गाइज, हामी चाहिँ लगभग लगभग माथि आइसकेका छौँ गाइज। ल देख्न सक्नुहुनेछ, ल यहाँनिर लास्टै फलेर छ। यो के भन्छ आँप, ल हेर्नुहोस् आँप फलिरहेको छ। आमामामा, ल हेर्नु त कति धेरै आँप फलेको। ओहो आहो, ल हेर्नुहोस्, हिजो रातिको हावाहुरीले यहाँनिरको एउटा रुख पनि सुइकेछ। यो रुख पनि डेट अफ भयो। ल हेर्नुहोस् गाइज, के गर्ने, यो यहीँसम्म चाहिँ बाँच्न लेखेको रहेछ। आज चाहिँ हेर्नुहोस् त, यसको डेट यहाँ भइसक्यो हिजोको हावाहुरीले। गाइजहरू ल हेरौँ, यो इलाका तपाईँहरूलाई सायद सकभर दाङ क्षेत्रको मान्छेहरू धेरै घुम्न आउनुभएको छ, तर चाहिँ यता बुटोलतिर, काठमाडौँ पोखरातिरका साथीहरू आउनुभएको नहुन सक्छ, आउनुहोला अवश्य। ल हजुर, अब उकालो लागियो। यहाँदेखि हाम्रो लगभग हुन्छ आधा घन्टा जति लाग्छ होला माथि आफ्नो डेस्टिनेसनमा पुग्न। ल हजुर, हामी लागियो गाइजहरू। यहाँ चाहिँ सकभर म प्रायः फुर्सदको टाइममा यो ठाउँमा आउने गर्दछु। धेरै रमणीय र शान्त ठाउँ भएको हुनाले मन फ्रेस, माइन्ड फ्रेस हुन्छ गाइजहरू। हेर्नुहोस्, यो डेस्टिनेसनमा पुग्न अब केही समय लाग्छ, सायद आधा घन्टा जति लाग्छ होला। हामी हिँडिरहेका छौँ माथितिर। अर्को भाइ पनि आउँदैछ तल, ऊ अलि चाहिँ हिँड्न सक्दैन कि अलि हिँड्न सक्दैन, त्यस कारणले। ल गाइस, हिजो रातिको हावाले धेरै क्षति गरेछ। ल यहाँ यो सालको रुख पनि ढलेछ, धेरै सालको रुखहरू ढलेर आएको रहेछ। हेर्नुहोस्, हिजो रातिको हावा र हुरीले ल हेर्नुहोस् त, सालको रुख पनि ढलेछ। ओह, धेरै चाहिँ विनाश पो गरेछ त हिजो रातिको हावाहुरी बताससँग आएको पानीले त। आज हेर्नुहोस् त, यहाँ सालको रुखहरू ढलेका। उकालो चढ्दैछु, अर्को भाइ पनि तल आउँदैछ, उसको पनि आफ्नै च्यानल भ्लग छ। उसले पनि जे होस् सङ्घर्ष गरिरहेको छ केटाले। मैले पनि सङ्घर्ष त गरेकै छु होइन, अब सफल होला नहोला, तर हामी सङ्घर्ष गरिरहेका छौँ। हेर्नुहोस्, हाम्रो जीवनमा घट्ने घटना परिघटनाहरू यस्तै छ गाइज। कहिले जिन्दगीमा सुख पनि हुन्छ, कहिले दुःख पनि हुन्छ, तर पनि यी सुख दुःखलाई साथी मानेर हामी अगाडि बढ्न सक्यौँ भने अवश्य एउटा सुन्दर जीवन हुनेछ भन्ने मलाई लाग्छ। तपाईँहरू पनि कहिलेकाहीँ फुर्सदको समयमा यो क्षेत्र घुम्न आउनुहोला, आनन्दको ठाउँ छ, शरीरलाई पनि एक्सर्साइज हुने। नाकमा भमरा आएर बस्छ, जङ्गल एरिया हो नि त, शुभ सङ्केत भन्छ यसलाई, खुसी मान्नुपर्छ गाइज। ल हे गाइजहरू, यहाँ यो माथिको डाँडामा हो, थकाइ लाग्यो गाइज हो। ल हेर्नुहोस्, ल है भाइ जल्दी आओ।
अरे यार भस्मै स्पिडमा हिँड्नुभयो तपाईँहरू यार,
किन थकाइ लाग्यो?
थकाइ लागिहाल्छ यार। कहिले म त पहाडमा चढे जस्तो भइगयो नि।
हो हो त्यही त, समटाइम आउनुपर्छ यहाँ, कति रमाइलो ठाउँ छ,
दिनदिनै यहाँ आएर कुद्यो भने त पेट त पुरा सिक्स प्याक निस्किन्छ क्या यार।
धेरै राम्रो कुरो हो नि त त्यो, स्वस्थ हेल्दी भइन्छ।
यत्रो भ्यागुता जत्रो भएको पेट त सर्लुम सुर्लुम भित्र जान लाग्यो त यार। गाइस के हो यो सिटी त भस्मै डेन्जर रहेछ यार।
हो हो नि त, हुन्छ नि त। कति रमणीय ठाउँ छ हो। यहाँ माथि आएर चाहिँ एउटा चाहिँ कविताको एउटा लय पनि जान्छ होला जस्तो लाग्यो है। प्रायः जसो मैले धेरै ठाउँहरूमा घुम्ने मेरो प्लान छ, त्यो मध्ये आज यो बाह्रकुने दहबाट ज्यामिरेसम्म मेरो जाने प्लान छ। आहा, कति रमणीय ठाउँ हो, क्या खुसी लाग्छ म नेपालमा छु भन्न पाउँदा, नेपालमा जन्म लिन पाउँदा यति गर्व लाग्छ मलाई। पुरै छोडौँ ल ल, मलाई धेरै गर्व लाग्छ मेरो आफ्नो देश नेपालमा जन्म लिन पाउँदा धेरै खुसी लाग्छ। सायद मेरो जीवनमा धेरै यात्राहरू हुनेछ। आजको एउटा एक नम्बरमा हाम्रो बाह्रकुने क्षेत्रमा मेरो पहिलो साथीसँग भ्लग भइरहेको छ। अब म जाँदैछु माथितिर, आउनुहोला पछि पछि, मेरो साथ दिनुहोला भ्लगमा साथीहरू। हाम्रो अझै डेस्टिनेसन धेरै टाढा छ, कम्तीमा आधा घन्टाको छ। आधा घन्टापछि हामी त्यो ठाउँमा पुग्नेछौँ जहाँ हामीले चाहिँ म अनि रोशनले चाहिँ हामीले चाहिँ पहिल्यै सल्लाह गरेका थियौँ त्यो ठाउँ घुम्न जानुपर्छ भनेर। त्यसकारण त्यो प्लान मुताबिक हामी आइरहेका छौँ गाइज।
भिडियो स्किप नगरी त्यो डेस्टिनेसनसम्म पुग्दाखेरिसम्मको भ्यू हेर्नुहोला गाइस। अनि लाइक सब्सक्राइबर चाहिँ नबिर्सिकन गर्नुहोला। हाम्रो भिडियोमा भएका कमी कमजोरीहरूलाई सुधार गर्नको लागि आफ्नो मनमा लागेका कुराहरूलाई चाहिँ प्रकट गर्न नबिर्सिनुहोला कमेन्टमा। यति भन्दै हामी एकछिनको लागि भिडियो पोस्ट गर्दैछौँ। ओके
भाइ पनि माथि बल्ल बल्ल आइपुग्यो। खासै यो मान्छे हिँड्न सक्दैन कि, अलि यसको मोड लाग्छ,
यार, त्यो पेटले गर्दाखेरि अलि हिँड्न गाह्रो भएको छ।
त्यही भएर
पेट तपाईँहरूले 1K subscriber complete गर्न बित्तिकै पेट चाहिँ
पेट फिगर सिक्स प्याकमा।
पहिला 1K subscriber complete गरौँ गाइस।
अब हामी फेरि जाँदैछौँ माथितिर गाइज। ल
ल गाइस, हाम्रो यो बाह्रकुने क्षेत्र अन्तर्गत रहेको यो पुरा एरिया भ्रमण गर्नको लागि हाम्रो चाहिँ समथिङ समथिङ 1 केजी मासु घटिसक्यो जस्तो मलाई लाग्छ। पानी पसिना भन्नुहुन्छ भन्ने कुरा लगभग लगभग दुईजनाको मिलाएर 1.5 लिटर चाहिँ सकिसक्यो जस्तो लागिरहेको छ मलाई। यसको बदलामा तपाईँहरूलाई चाहिँ हामीलाई फुल्ली सपोर्ट दिनु पऱ्यो गाइस।
अलिक गफ दियो जस्तो यार, अलि हल्का हल्का गफ दियो कि यार साथीले यार।
लाइक सब्सक्राइब अनि सपोर्ट चाहिँ कमेन्ट चाहिँ एकदम भिडियोमा भएका कमी कमजोरीलाई प्रकट गर्नको लागि कमेन्ट चाहिँ गर्न बिर्सिनै भएन गाइस।
अनि बारे
अनिवार्य, अनि बल्ल पो हाम्रो भिडियो सुधार हुन्छ गाइस। अनि लाइक अनि सब्सक्राइबर त झन् भुल्नै भएन। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न बिर्सिनै भएन ल गाइस। यो चाहिँ हाम्रो पुरै बाह्रकुने एरियाको क्षेत्र ल गाइस।
अरू दर्शकहरू पनि आउँदै हुनुहुन्छ तलबाट, पर्यटक दर्शक भनौँ न, यो ठाउँमा धेरै घुम्ने मान्छेहरू।
यहाँ त धेरै धेरै छ हाम्रो दर्शक महानुभावहरूको जनसङ्ख्या।
ल गाइज हामी धेरै माथि उकालो आइरहेको छ, पसिना पनि आइसक्यो गाइज। ल हेर्नु यता माथिको जङ्गलमा।
मेरो साथी हिँड्न नसकेर बासोमा हिँड्न सक्ने
केटो चाहिँ अलि हिँड्नै गाह्रो मान्दो रहेछ। हिँड्न त हिँडेकै हो यो पहाडमा, तर अहिले यहाँ तलतिर झरेर खोइ किन हो यार, म त हिँड्छु त यार, ऊ त हिँड्नै सक्दैन यहाँ।
बसिसक्यो भनेको।
ऊ थाकेर बसिसक्यो हो। हो साथी, हो जाउँ हो हो है तर जाउँ न है।
हजुर साह्रै गाह्रो छ हौ यार एरिया हिँड्न यार, कति साह्रो उकालो हो यो, हत्तेरी
कहाँ उकालो हो यो त सामान्य हो, यो चाहिँ हामी केटा मान्छेको लागि सामान्य हो नि त हो। यो उकालो त केही होइन। ओ माथि माथि पहाडका उकालो छ नि, त्यो पनि हिँड्नुपर्ने छ हामी कुनै दिन,
साह्रै गाह्रो लाग्यो यार। त्यो त अब लाइक सब्सक्राइबर कमेन्ट सबभन्दा बढी भ्युज र सब्सक्राइबर बढ्यो भने यस्ता उकालो त कति काटिन्छ काटिन्छ
होइन? हो र, त्यो
घुँडा टेकेर हो नि काटिन्छ। ल यो मेरो च्यालेन्ज,
त स्योर भइहाल्छ नि, त्यो त बिस्तारै चाहिँ
घुँडा टेकेर हो नि काटिदिन्छु म।
एकताललाई पुस गरौँ।
यस्तो
अरू साथीहरू पनि तलबाट आउँदै हुनुहुन्छ, हामी प्राय अगाडि अगाडि छौँ।
त्योभन्दा थोरै ठाउँ
अरू बहिनीहरू उता भाइहरू लास्ट त यहाँसम्म रहेछ यसको, यहाँसम्म चाहिँ यसको यो बार रहेछ होइन।
गाउँको एरिया देखिरहेको छ तपाईँले। उहाँ तल इँटा भट्टाको सुन्नु धुवा पनि आइरहेको छ।
त्यस पछाडि
अझै हाइटमा हामी पुग्दैछौँ।
यहाँनिरबाट अब पिच मात्रै रहेछ। हो खै लाग्यो गाइज, धेरै भयो नि त हो नहिँडेको, खालि बाइकमा हिँड्ने, कहिले स्कुटीमा हिँड्ने, कहिले गाडीमा, के हो जति फेसिलिटी भयो मान्छे बिग्रिँदै गइरहेछ। के गर्ने हिँड्न मान्छेहरू अब समयले पनि खासै साथ दिन्न, समयअनुसार चल्नै पर्यो होइन। त्यस कारणले मान्छेको हिँड्ने बानी पनि घटेछ के, तर हिँड्नुपर्छ। ल हेर्नुहोस्,
तिनीहरू अगाडि लाग्छन् अनि तिनीहरूको ओ बट्टा बाह्रकुने दह त यहाँसम्म छ कि यो अर्को ठाउँ हो?
यो बाह्रकुने दह भनेपछि होइन, यो ज्यामिरे दह भन्ने
अरे ज्यामिरे दह भन्ने यो हो।
यो ज्यामिरे दह हामी पुग्नुपर्ने त्यहाँ। लगायत हेर्नुहोस्, यति आनन्दको ठाउँ छ, घुमिरहन मन लाग्छ, तर के गर्ने अब सधैँ घुमिरहन नि हामीले समयले साथ दिँदैन।
समय परिस्थितिले गर्दाखेरि मिल्दैन भनौँ न यार।
आज चाहिँ हामीलाई फुर्सद भएको हुनाले हामी दुई भाइले चाहिँ जाउँ भ्लग बनाउँ भनेर चाहिँ आइयो। यति रमणीय ठाउँ छ, आउनुहोला। हेर्नुहोस् यहाँ माथिको पहाड, यो माथि कालिका मालिका भन्छ यहाँ माथिलाई, मौलाकाली, मौलाकाली हो कि कालिका मालिका हो?
यहाँ माथिको ठाउँ एक्ज्याक्टली थाहा भएन मलाई यहाँ,
मौलाकाली भन्छ।
म पनि यहाँको पहिलो दर्शक हो क्या।
ऊ पारि देखियो लास्टको लेक, त्यो हो के लेक भन्छ त्यसलाई, त्यो मैले एक्ज्याक्टली अहिले नाम बिर्सिरहेको छु। त्यहाँ पनि बहुत अच्छा भ्यू छ, त्यहाँ भ्यू टावर बनाएको छ, त्यहाँ घुम्न जानुपर्छ एक दिन। त्यो एरियामा पनि हामी कुनै दिन सायद जान्छौँ।
ल
अब हामी फेरि लागियो अब तलको तालसम्म, दहसम्म।
भिडियो त छैन गाइस है। अब हामी लाग्दैछौँ हाम्रो बाइक।
ताल भने पनि अब दह भने पनि लगभग लगभग अलिकति सानो एरियालाई चाहिँ दह भन्ने गर्छ भनेपछि अलिक धेरै ठाउँमा फैलिएको त्यसलाई चाहिँ अब ताल भन्ने गर्छ के अरे। अब हामी फेरि जाँदैछौँ, हाम्रो यात्रा त्यहीँ गएर टुङ्गिनेछ। हेर्नुहोस्, हिँड्दैछु, ऊ पनि ऊ बनाउँदैछ उसको आफ्नो केटाले। ल हेर्नुहोस्, बडा रमाइलो छ आजको दिन, खुसी लागेको छ मनमा। के गर्ने गाई, अब समयको माग हो, कथाले मागेपछि अब हुन त म भर्खरको ठिटा त होइन, अलि एजेड नै हो, तर कथाले मागेपछि अब पहिले हाम्रो पालातिर खासमा यो टिकटक, फेसबुक, यो के भन्छ अरू इन्स्टाग्राम, यो केही थिएन। तर समय परिस्थितिमा कथाले मागेपछि आज म फेरि टिकटक पनि मैले चलाउँथेँ। टिकटक, फेसबुक त मेरो धेरै वर्षदेखि मेरो छ, लगभग समथिङ 10-15 वर्षदेखि अगाडिदेखि मैले चलाएको हो फेसबुक। तर अहिले आएर मलाई यस्तो लाग्छ कि म पनि आफ्नो एउटा च्यानल बनाऊँ, च्यानलमा चाहिँ आफ्नो मेमोरीहरू राखौँ। भोलि हामी चाहिँ अब एजेड भइसकेपछि हाम्रो छोरा नातिहरूले पनि हेर्न सक्छ। त्यस कारणले हामी समयको माग अनुसार हामी हिँडिरहेका छौँ। अब हामी जङ्गल प्रवेश गरियो। यहाँनिर उसको पनि आफ्नै च्यानल भएको हुनाले उसले आफै बनाइरहेको छ।
गरेर हातहरू ढिलो भयो।
ल गाइज हेर्नुहोस्,
त्यही भएर यसरी
हामी अब यहाँदेखि अलि बाटो चाहिँ गाह्रो छ हौ गाइज, यस्तो छ हेर्नुहोस् जङ्गल।
जङ्गल जङ्गल त बाफ्रे बाफ्रे, यहाँ त बाघ भालु हात्ती गैँडा सर्प सब छ
यो के को जङ्गल थाहा छ तपाईँहरूलाई? यो पुरी
भेट्न बित्तिकै त भिडियो बनाएर छोडिहाल्छु मैले बनाइदिइहाल्छु।
सालको जङ्गल।
खलाइ खुली पनि यहाँ सुट गरे आयो क्या हो।
ल गाइज, ओह बाटो तल गाह्रो छ गाइज। ओहो ओह्रालोमा हिँड्न देखाउनु छ गाइज। ल हेर्नुहोस् ओह्रालोमा,
कहिले ओह्रालो कहिले उकालो, यस्तो छ जिन्दगी हजुर।
ओहो गाइज क्या गाह्रो पऱ्यो यार। ओ गाइज,
भन्नु न मेरो भाइ ओह्रालो आएर खुसी भयो भन्नु होइन।
यो केटा चाहिँ अहिले ल गाइज हेर्नुहोस्, अहिले ओह्रालोमा दौडिरहेछ, उकालोमा हिँड्न सकेको थिएन।
उकालोमा
अहिले चाहिँ यसलाई अब ओह्रालोमा हामी झर्दैछौँ। खुट्टा काँपिरहेछ मेरो चाहिँ, उसको चाहिँ अब ओ यार सेट। ओहो ल हामी अब डेस्टिनेसनमा आउन अब केही टाइम लाग्छ होइन। यहाँ हाम्रो डेस्टिनेसन। ओह ओ my God, ल हेर्नुहोस् त, ओ my God, ल हेर्नुहोस् यो के हो यस्तो। ओहो यहाँ त खतरा छ त यार।
सानो आन्टी गोला, ए बाख्रा गोला
गोला आउनुभयो? ए बाख्रा चराउन आउनुभयो। घर कहाँ नि?
उता तल कलमघारीतिर।
हो, कतिवटा छन् बाख्रा? हो।
बेच्ने बोका छन् आन्टी, साना 6-7 हजारका अलि साना पाठा
ओ my God, यहाँ कतिको खतरा छ यार। ओहो आमामा, कति फिट गएर छ तल।
लगाए। हेरौँ त यहाँ भ्यू, सायद मलाई लाग्छ
ओहो ओ यहाँ तलतिर बाख्राहरू चरिरहेका छन्। त्यहाँ एकजना हाम्रो अङ्कलजी पनि त्यहाँ हुनुहुन्छ
माटो गल्यो होला हो दिनभरि पानी परेर माटो गल्यो भए त भक्क गइन्थ्यो तल।
त्यहाँ। तर जुम गरेर चाहिँ देख्न मिल्छ मिल्दैन, खासै क्लियर नआउनु छ, किनभनेपछि मेरो अब आइफोन प्रो हो नि त त्यो, त्यस कारणले।
बाख्रा छ कि
ल यहाँनिर चाहिँ धेरै गहिरो छ। यहाँ अरू साथीहरू पनि जाँदैछन् तलतिर।
रोल्पाको भिड हेर्ने हो गाइस।
ओ भाइ यसरी नबसाउनु हौ, त्यहाँ डेन्जर छ। रेली भनेको हौ, अरे रेली भनेको हो।
डेन्जरमै जिन्दगी फिक्स छ दाइ यार।
निचे हेर्नु त कस्तो छ।
म पनि रियल भन्दैछु, जहाँ रिक्स त्यही जिन्दगी फिक्स हो।
आमामामा होइन, त्यहाँ नजाने, त्यहाँ डेन्जर छ यार।
त्यो हेरेर गएको
तपाईँ जाने उभिनु भएको थियो नि होइन हौ भाइ यार, तपाईँले यार कस्तो कुरा नसुनेको हौ। यता आउनुहोस् न हौ, त्यहाँ डेन्जर छ।
ह्यात्तेरिका तपाईँ आउनु त यहाँ, तपाईँ आउनु त, जहाँ रिक्स त्यही जिन्दगी फिक्स तपाईँलाई थाहा छैन?
कहाँ हुन्छ यार, म त त्यस्तो हैट त्यस्तो नभनौँ न यार, यार होइन यार, यस्तो कुरा नगरौँ न हौ यार भाइ।
मेरो ज्यान म फालेको छु यार, तपाईँ फाल्नु भएको छ थोरै। यत्रो यो दाइ पनि यार भिडियो बनाउनु त डिस्टर्ब मात्रै गर्ने यार।
आउनु यार प्लिज यार, आउनु यार।
त
अब लगभग लगभग हामी यो परिसरमा आइयो। यो शिव मन्दिर भन्छ, ज्यामिरे दहको माथि ठिक्क माथि छ। यहाँ हाम्रो नास्ता खानालाई
यहाँ के अरे ज्यामिरे दह होइन र दिदी हो,
हजुर,
यो किराना पसल छ।
यहाँ पूजाआजा हुन्न?
पूजा हुन्छ उता मन्दिर, बिहान पनि पूजा हुन्छ,
ए पूजाको सामान राखेको त देख्न त्यही भएर।
दिउँसो पूजाको सामान यस्तो भाइ, पूजाको सामान राख्ने हो। फेरि कोही कोही आउँछन् बिहानमा, म त्यस्तो बिहानमा आन्न, फेरि खानासाना खाएर आउँछु।
हजुर
अनि बोकेर लैजाऊ, बोकेर ल्याऊ, अनि त्यो अब झ्याउ लाग्यो, त्यही भएर फलफुल राखौँ भन्यो भने अब नबिकेपछि बोकेरै लग्न पर्यो, त्यो बिहान
ठिक ठिकै हो।
त्यो त परिगयो।
एउटा एउटा
तर जे होस् त्यहाँ तलबाट यसो घुम्न आउने मान्छेहरूलाई भोक लाग्यो भने केही खानेकुरा त रहेछ, त्यति सेवा चाहिँ गर्नुभएको रहेछ।
हजुर अँ छ। अब खाम त्यत्तिकै फर्क्यौँ, भोक लाग्छ खाम भने चिसो पानी हुन्छ, चिसो फ्रुटी सुरुटी गरा हुन्छु।
चिसो पानी अब चटपटे सटपटे फ्रुटी पानी चिप्सहरू रहेछ।
ल है गाई, सुविधा छ यहाँनिर।
ल
ल यो केटो थाकेर अब यी खाँदैछ त्यसले।
बजारदेखि
जुस खाँदैछु गाइस, धेरै थकाइ लाग्यो।
बजारदेखि आउनुभएको।
हजुर यहाँनिर आएर यसो थकाइ मेट्न हुने रहेछ गाइजहरू।
यो दिम यहाँ फुल हालिदिउँ।
यार थकाइ लागेर यहाँनिर सानो सानो पसल रहेछ, यसो चिसो खाएको।
यति हो अरू।
साथीहरूले पनि केही नास्ता लिएर जाँदैछन्।
के छ बाजे?
पानी छैन।
पानी दिनु कि दुईटा
हो।
मरा बाजे?
ल हजुर, अब हामी तलतिर लाग्छौँ। हल्का तलनिर छ त्यो दह चाहिँ ज्यामिरे दह। यहाँनिर शिवको मन्दिर। अब यतिखेर के पूजा गर्नु, लगभग 10:30 12 बजिसकेछ।
तर सही हो बेटा, यस्तो ठाउँमा पसल गरेर बस्ने आफ्नो पैसाको लागि मात्र नभएर नि धर्म लाग्छ कि। यहाँ तलबाट हामी
ल है हजुर, लास्ट हामी डेस्टिनेसनमा आइयो। यो हो ज्यामिरे दह। हेर्नुहोस् यसो अरे कति शान्त कति सफा रहेछ। अब गाइस ठुलो एरियामा फैलिएको रहेछ। यहाँनिरको यो उकालो छ नि त हौ, डेन्जर। अरे हाइटमा छ, माथिदेखि लगभग यो 45 डिग्रीको यो उसमा छ यार यो। ल यस्तो कति रमणीय ठाउँ हो। ल यो केटा त कति छिटो यहाँ आएर बसिसकेछ यार।
पसन्द आएको भए लाइक गर्न नबिर्सिनु ल गाइस।
आम्बो कति छिटो आएर यहाँ बसिसकेछ यार।
अनि साह्रै थकाइ लाग्यो त गाइस,
हैट यार, म भने यार भाइ माथि कहाँ छ भने खोजिरहेको थिएँ यार। यसो चिसो चिसो पिएर चाहिँ तल झरौँ भनेको चिसो पिउन बित्तिकै भागिहालेछ नि यार।
चिसो त पेइयो गाइस, तर पसिना सहरै आउँछ यहाँ, गर्मी भयो, शीतल छैन अलि।
ल हजुर, ल फाइनल्ली हामी आइयो यो ज्यामिरे दहमा होइन।
ज्यामिरे त
आएर अब थकाइ पनि मार्नु पर्यो यार। ओहो ल, यो खास पुरानो ढुङ्गा हो नि, यिनी खास चाहिँ अहिले युजमा आउँदैनन्। अहिले अब अर्को यो के भन्छ पेट्रोलबाट चल्ने डुङ्गाहरू हुन्छ। अब आज चाहिँ खासै त्यस्तो दर्शकबिनहरू नभएको हुनाले डुङ्गा यहाँ लक गरेर आएको छ यसरी। हामी चाहिँ जो हामीले चाहिँ मौका पाएछौँ, एकान्तमा कसैले डिस्टर्ब गर्दैन, टक्क लाएर जे मन लाग्यो त्यही बोल्न पाइएको छ होइन। टक्क ओहो यार। ल गाइजहरू, हामी यो समर सिजनको पहिलो सुरुवाती दिनहरूमा हामी यहाँ यो क्षेत्रमा घुम्न आएका छौँ गाइजहरू। अब सकभर हामी धेरै ठाउँहरूमा हाम्रो घुम्ने प्लान नै छ, यो फर्स्ट हाम्रो प्रयास हो होइन। त्यस कारणले यो आजको यो 2082 को 1 महिना 7 गतिको पहिलो हाम्रो भ्लगमा आजबाट चाहिँ हाम्रो सुरुवाती दिन हो। हेरौँ जिन्दगीमा लकले कतिको साथ दिन्छ होइन। सकभर अब लक्की मान्छे त लक्की नै हो, लक्की पर्सन। तर अब यो पनि हामी प्रवेश गर्दैछौँ गाइज। ओ यार कहाँ छिरो यार चाबी यार, यहाँ तल ए झन्डै यहाँ तल तालमा गएछ यार। ओहो गाइज यार, अझै छिर्न खोज्छ। अब
आफूले आफ्नै हिसाबले
एक मिनट है अब है। गाइजहरू अब लागियो आफ्नो घरतर्फ।
फर्स्ट यात्रा चाहिँ साह्रै गाह्रो छ, उकालो छ।
हेर्नुहोस् अब यहाँदेखि उकालो छ हौ गाइज, यहाँ चढ्नु पर्ने छ लगभग लाग्छ यसलाई पनि यो उकालो हो। यो 45 डिग्रीको एङ्गलमा छ गाइज।
एकछिनपछि त्यो आमामा हरियाली।
म देखाउँछु फेरि।
ल गाइजहरू, यो उल्टो पनि हिँड्न जानेको रहेछ यार।
भाइरल हुनलाई लागि म जे पनि गर्नु तयारी यार।
सकिन्न यार, सकिन्न, साथीसँग सकिन्न हौ गाइज।
गाइस, हामी उकालो चढ्दैछौँ।
ल त्यहाँदेखि माथिको यो दृश्य हो। त्यहाँदेखि माथिको यहाँनिर यो शिव मन्दिर छ। शिव मन्दिरमा बिहानभरि पूजा हुन्छ गाइज। हेर्नुहोस्। ओम नमः शिवाय।